अब गीतकै कुरा त थोरै त तपाईँलाई म सोध्छु, एउटा गीत छ क्या यो पवित्र आत्मा आओ पवित्र आत्मा, यो सिद्धान्त त प्रिन्सिपल्ली यो गीत ठिक हो कि बेठिक हो?
प्रिन्सिपल्ली यो गीत ठिकै हो।
पवित्र आत्मा कहाँ थियो त अनि स्वागत गर्नलाई आऊ भनेर?
यो चाहिँ कस्तो हुन्छ भने यो गीत मात्रै छैन पवित्र आत्मा आऊ भनेर स्वागत गर्नको लागि, होइन? अरू धेरै यस्ता गीतहरू छन् जुन गीतले चाहिँ पवित्र आत्मालाई स्वागत गर्छ।
म त्यसो भन्दा पवित्र आत्मा आउन हामी पुरा फुलमाला लिएर स्वागत गर्न बसेको जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। त्यो चाहिँ यो त अब त्यो पवित्र आत्मा त हामीमा हुने हो कि हामीले कोही फेरि बोलाएर फेरि स्वागत गर्ने हो?
हो, यो चाहिँ हामीले बुझ्नु डेफिनेटली डेफिनेटली डेफिनेटली। त्यति मात्र नभएर पवित्र आत्मा त सर्वव्यापी हो नि त, होइन? अनि पवित्र आत्मा आऊ भन्नुको अर्थ चाहिँ के हो भन्दा हामी भित्रै बास गर्ने पवित्र आत्मा। कतिजनालाई चाहिँ त्यो ज्ञान पनि छैन कि पवित्र आत्मा हामीमै छ भन्ने ज्ञान पनि छैन, होइन?
हजुर
जेसुकै होस्, पवित्र आत्मा आऊ भन्ने शब्दले चाहिँ
हजुर
एउटा व्यक्तिमा कस्तो प्रकारको भावना उत्पन्न गराउनुपर्छ भने वा गर्छ भने म चाहिँ पवित्र आत्माप्रति सेन्सिटिभ भएँ भन्ने भावना दिन्छ कि त्यसले। म भित्रै भएको पवित्र आत्मालाई म चाहिँ के भन्दैछु त, पवित्र आत्मा मलाई चलाउनुहोस् भन्दैछु, आउनुहोस्, होइन? मलाई चाहिँ
आउनुहोस् छुनुहोस् भन्ने भजनहरू छ नि, मलाई त्यो प्रिन्सिपली रङ लाग्छ क्या मलाई कहिले कहिले चाहिँ त्यो।
हो तर यो प्रिन्सिपली रङ नभएर यो प्रिन्सिपली वास्तवमा भन्ने करेक्ट हो। किनभने ओम्नी प्रेजेन्समा भएको पवित्र आत्मालाई अब म के गर्दैछु भन्दाखेरि म चोइस दिँदैछु क्या। मैले पवित्र आत्मा चोइस दिएको होइन, मैले चाहिँ पवित्र आत्मा पिक गर्ने चोइस हो क्या त्यो। सो म चाहिँ मेरो स्व इच्छामा पवित्र आत्मालाई भन्दैछु ममा आउनुहोस्, किनभने वचनले के भन्छ, म घचघचाउँछु है, तिम्रो ढोका तोडफोड गर्दिनँ नि, म घचघचाउँछु, जसले उघार्छ म ऊभित्र बास गर्छु र मसँग खानपिन गर्छु, है। सो त्यसको अर्थमा चाहिँ के भन्दा चाहिँ पवित्र आत्मा is awaiting, है। यद्यपि उहाँ सर्वव्यापी हुनुहुन्छ, but we are releasing our self to allow.
हजुर। मैले चाहिँ यो किन तपाईँ you are the perfect के अरे guest to ask this question, किनभने तपाईँ लामो समयदेखि म्युजिक क्षेत्रमै हुनुहुन्छ।
हो,
अहिले थोरै त्यसको कुरा नै गरौँला। जस्तो कि हामीलाई सरी के अरे प्रभु यीशु ख्रीष्टले के भनेको छ, तिमीहरूको आत्मा चाहिँ के अरे तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेको छ होइन। अनि पवित्र आत्मा मसँग अलरेडी छ भने why should I welcome him?
त्यो त तपाईँ चाहिँ जानकार व्यक्ति हुनुभयो नि त, है। So you already allowed the Holy Spirit to work in through you, है।
You through me.
तर यस्ता कतिजना जवानहरू हुनुहुन्छ जसलाई चाहिँ इभन पवित्र आत्मा चाहिँ ममा खुम्चिएको छ भनेर नि महसुस छैन क्या, वा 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 होइन, उसलाई महसुस भयो।
Okay okay, ल त्यो पाटोमा म कन्भिन्स गर्नु। हजुर।
So he or she is asking, okay है, ओके मैले महसुस गरेँ पवित्र आत्मा तपाईँ ममा रहेर काम गर्न चाहनुहुँदो रहेछ, तर म अलाउ गरिरहेको छुइनँ रहेछ, मैले पवित्र आत्मालाई निराश तुल्याइरहेको रहेछु। गलातीको पुस्तकले भन्छ पवित्र आत्माले तिमीले निराश नबनाऊ, है। मैले निराश तुल्याएको रहेछ, तर अब I am willing, I am allowing, please come.
Okay, त्यो अर्थमा चाहिँ I'm agree on with you, like किन यो कुरामा अब हामी एक्चुली त्यो रुई भ्याली जाने बेलामा गाडीमा हामी यस्तो लामो छलफल भयो यसमा।
So अनि अब अरू गीत पनि पवित्र आत्मा आऊ, पवित्र आत्मा आऊ, पवित्र आत्मा हामी स्वागत गर्छौँ, होइन?
हो, छ छ छ छ।
धेरै छ कि यो गीत। सो जति पनि व्यक्तिहरूले यो गीत बनाए नि, either they are releasing themself and willing to, होइन, रिसिभ।
अनि तपाईँले भन्नुभएको छ त्यो भर्खरकोहरूलाई थटमा राखेर पनि त बनाउनु भयो होला यो उहाँहरूले।
तर भर्खरको लागि मात्रै यसले काम नगरेर जो चाहिँ पवित्र आत्माको शक्तिमा झन् व्यग्र रूपमा चाहिँ काम गरिराख्नु भएको छ नि, उहाँहरूले पनि पवित्र आत्मा अब चाहिँ मलाई एकदम झन् हेभी चलाउनुहोस् न भनेर पनि त्यो अर्थमा पनि के भन्छ पवित्र आत्मालाई चाहिँ एकदम I welcome you, you are always welcome, utmost welcome, most welcome,
मलाई चाहिँ यो के कस्तो भएको भने त्यो यो मेरो थर क्या दाइ, मलाई के भनौँ पवित्र आत्मा कहीँ बसिरहनु भएको थियो, अब हामी सबैले बोलायौँ, अब त्यसपछि त्यस्तो टाइपको होला
स्वागत नै के एकदम हो। एक दुईजना पास्टरले चाहिँ यो पवित्र आत्मालाई स्वागत गर्ने कुरो मलाई मन पर्दैन भनेर भन्नुहुन्छ, तर म चाहिँ के भन्न चाहन्छु भने भइरहेको पवित्र आत्मालाई अब तपाईँको जीवनमा, मेरो जीवनमा म चाहिँ तपाईँलाई काम गर्नको लागि I am willing भनेको क्या, त्यो तपाईँको विलिङनेस चाहिँ त्यसले चाहिँ दर्शाएको हो क्या।
Okay.
म मेरो विलिङनेस चाहिँ मैले चाहिँ प्रेजेन्ट गरेको पवित्र आत्मालाई।
Alright.